नमस्कार दर्शकबिन, म अमर बुढा छेत्री र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली इन्फो च्यानल। यस भिडियोमा चाहिँ तपाईँहरूलाई साथीहरू मैले के टिप्स दिन गइरहेको छ भने चाहिँ तपाईँहरूको फेसबुक ह्याक भइरहेको त छैन। आजकल फेसबुक ह्याक गर्ने प्रक्रियाहरू धेरै बढिरहेको छ, त्यस कारणले यसबारे चाहिँ भिडियो बनाएर साथीहरूलाई सिकाउँ भन्ने एउटा चाहना इन्ट्रेस्ट भएर चाहिँ सिकाउन गइरहेको छु। साथीहरू तपाईँहरूको पनि फेसबुक ह्याक भइरहेको छ या छैन, या त फेसबुक ह्याक भइरहेको छ र कसरी हटाउने भन्ने बारे पुरा जानकारी पाउनको लागि चाहिँ भिडियोलाई पुरा हेरिदिनु होला र भिडियोलाई स्किप नगर्नु होला। र यस्तै कुरा साथीहरूले पनि जान्नुन् भन्ने चाहनुहुन्छ भने चाहिँ साथीहरूमाझ पनि सेयर गरिदिनु होला र भिडियोलाई मन परे लाइक गरिदिनु होला र च्यानल नयाँ भएको कारणले च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। र यस कुरा जान्नको लागि चाहिँ स्क्रिनतर्फ जानुपर्ने हुन्छ। जाउँ अब स्क्रिनतर्फ। साथीहरू फेसबुक आइडी ह्याक भए नभएको चेक गर्नलाई र फेसबुक आइडी ह्याक गर्ने ह्याकरलाई हटाउनको लागि चाहिँ फेसबुकमा जानुपर्ने हुन्छ। साथीहरू तपाईँले कुन फेसबुक चलाउनुहुन्छ, जुन फेसबुक चलाए पनि सिस्टम सेटिङ उही रहनेछ। मैले लाइट फेसबुक चलाउने हुनाले लाइट फेसबुकबाट सिकाउन गइरहेको छु। र तपाईँ फेसबुकमा आइसकेपछि थ्री लाइन या थ्री डटको चिन्ह देख्न सक्नुहुन्छ, माथि थ्री लाइनको चिन्हमा जानुहोला र यसमा गइसकेपछि स्क्रल डाउन गर्नुहोला। स्क्रल डाउन गरिसकेपछि सेटिङ भन्ने अप्सन हुन्छ, सेटिङ भन्ने अप्सनमा जानुहोला। अनि यहाँ आइसकेपछि तपाईँको अकाउन्ट भन्ने लेखिएको छ, वहाँनिर देख्न सक्नुहुन्छ पासवर्ड एन्ड सेक्युरिटी लेखिएको। पासवर्ड एन्ड सेक्युरिटीमा जानुहोला। पासवर्ड एन्ड सेक्युरिटीमा गइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, where you are logged in लेखिएको छ। यहाँ लेखिएको ठाउँमा चाहिँ मेरो मोबाइल एड्रेस अनि त्यसपछि मेरो ठाउँको एड्रेस देखिएको छ र एउटा मात्र आइडी एड्रेसहरू देखिएको छ। र एउटा मात्र आइडी एड्रेस देखेको हुनाले मेरो फेसबुक आइडी चाहिँ ह्याक भएको छैन साथीहरू। यदि तपाईँको पनि यसरी नै एउटा मात्र आइडी एड्रेसहरू देखाउँछ भने तपाईँको पनि फेसबुक आइडी ह्याक भएको हुँदैन। र यसको ठाउँमा अरू पनि आइडीहरू छन्, अरू पनि एड्रेसहरू छ भने चाहिँ तपाईँको फेसबुक आइडी ह्याक भएको हुन्छ। र वहाँनिर सिमोर भन्ने अप्सनमा हुन्छ, सिमोर भन्ने अप्सनमा जानुभयो भने चाहिँ टोटल जति पनि ह्याक गर्ने ह्याकरहरू देखिनेछ। र तपाईँले फेसबुकको आइडी ह्याक गर्ने ह्याकर त्यहाँ देखिसकेपछि तपाईँले सबैलाई एकैचोटि हटाउनको लागि चाहिँ अल आउट सेसन भन्ने अप्सन हुन्छ वहाँनिर, त्यसमा चाहिँ जानुभयो भने त्यसमा ट्याप गर्नुहोला। त्यसमा ट्याप गरिसकेपछि तपाईँको जति पनि ह्याक गर्ने ह्याकरहरू हटेर जानेछन्। र तपाईँले यति गरिसकेपछि तपाईँले फेसबुक आइडीको पासवर्ड पनि बदल्नुपर्ने हुन्छ, किनकि तपाईँको फेसबुक आइडीको पासवर्ड उनीहरूलाई थाहा हुन्छ, तब त फेसबुक आइडी ह्याक गर्छन्। त्यसैले फेसबुक आइडीको पासवर्ड पनि चेन्ज गर्नुपर्छ। तपाईँले पनि फेसबुक आइडीको पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा भन्नुहोला, मैले त्यसको लागि पनि भिडियो बनाउने छु। साथीहरू पक्कै पनि तपाईँले थाहा पाउनुभयो होला यस भिडियो मार्फत फेसबुकको आइडी ह्याक गर्ने ह्याकरलाई हटाउन र चेक गर्नको लागि मैले यस भिडियो बनाएको थिएँ। साथीहरू तपाईँले पनि सिक्नुभयो होला। हवस् त साथीहरू, भिडियो यही थियो। कस्तो लाग्यो तपाईँलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र भिडियोलाई मन परे लाइक गरिदिनु होला। च्यानल नयाँ भएको कारणले साथीहरू च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनु होला। यदि तपाईँलाई आउँदैन भने चाहिँ कोही सब्सक्राइब गर्न जान्ने मान्छेलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् भनेर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब गर्नमा केही पनि लाग्दैन। साथीहरू यस्तै इन्ट्रेस्ट कुराहरू जान्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ च्यानललाई तपाईँहरू माझ यस्तै इन्ट्रेस्ट भिडियोहरू आइपुग्नेछ र तपाईँहरूले हरेक किसिमका यस्तै जानकारी पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, आजको भिडियो थियो, फेरि भेटौँला अर्को भिडियोमा।